अब डिब्बामा राख्नु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ यही युट्युब च्यानलमा। सो साथीहरू, एकदमै सन्चै हुनुहुन्छ होला हजुरहरू होइन? म पनि एकदम सन्चै भन्नुपर्छ। आज फेरि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामने। मुलाको अचार बनाउन लागेको छु। मुला चाहिँ धोएर पखालेर मैले अहिले चाहिँ टुक्रा टुक्रा पार्दैछु, देख्न सक्नुहुन्छ। यो मुला यहाँनिर छ, यो यति धेरै छ। ऊ गर्दा पनि खन्दाखेरि पनि एकदम गाह्रो भयो है। आफ्नै थियो कि जमिन कस्तो लामो। अचार चाख्ने भए मेरो घरमा आउनु होला, म चाहिँ दिन्छु तपाईँहरूलाई। मुला एकदम मिठो छ क्या। इन्डियाका मुला नि, इन्डियाबाट ल्याएको मुला कस्तो राम्रो छ। नेपालका मुला भए त्यतिखेर फोक्सिन्थे, इन्डियाका मुला खास छिटो फोक्सिने रहेनछ क्या साथीहरू। इन्डिया राम्रै मान्दैन। साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ अचार बनाउने यति धेरै बनाएको छु। अनि चाना पनि छ। यो पछि केमा के बेलामा खान्छ यो चाना सुकाएर त्यो खानलाई दुवै बनाएको छु एकदम राम्रोसित। म चाहिँ अब सुकाउन जान्छु है। छ साथीहरू है, अब सबै काम भ्याइसकेँ घरको। अब म चाहिँ घाँस काट्न जान्छु। 12:30 भइसक्यो छ। कति सुतेँ कति गरेँ। यो चाहिँ यो के हो साथीहरू, यो चिन्नुहोस् त। यसको भोलि छिनेछु साथीहरू, मिठो हुँदैन यो। यसको कलर र त्यति गुलाब छ क्या त्यति। यो चुकुन्दरको कलर र यसको यो फुल, यो जवारे हजारी भन्छ के भन्छ, यसको कलर एउटै रहेछ क्या। अलि झन् यसको अलि रहेछ।
अब छिन्नेले खाइ त सक्नु पर्यो साथीहरू, फाल्नु भएन। यो खासै मिठो त हुँदैन, तर औषधि हुन्छ अरे यो। यसले खुन बढाउने काम गर्छ अरे कि।
सो साथीहरू, म चाहिँ अब मुलाको अचार बनाउन तयारीमा छु। अनि यहाँ चाहिँ खुर्सानी काट्दैछु म अहिले। मुला सुकाएर पनि एकदम अचार राख्ने जस्तै भएको छ। अनि मैले सबै रेडी पारिसकेको छु। यो चाहिँ धनियाँ हो, यो चाहिँ जिरा, यो ज्वानो, अरे यो मेथी, यो तोरी, यो हरियो खुर्सानी धेरै नभएको कारणले मैले चाहिँ सुकिया खुर्सानी कुटेको छु अलिअलि। अनि यो चाहिँ टिमुर, अनि हरियो खुर्सानी र अदुवा यहाँ चाहिँ थोरै बनाएको छु। अनि यसरी बनाउँछु साथीहरू मैले चाहिँ अचार। हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले बनाएको कस्तो लाग्छ त मेरो यो भिडियो हेरिदिनु होला भन्दै म चाहिँ अब अचार मिक्स गर्छु, सबै यो सबैलाई मिक्स गर्छु। मैले चाहिँ धनियाँ राखिसकेँ साथीहरू। अनि त्यसपछि यो चाहिँ मेथी राख्छु। अनि त्यसपछि जिरा राख्छु। यो सबै चिज भुटेको है साथीहरू। अनि यो चाहिँ तोरी, यति धेरै छ कि यो कति धेरै तोरी। अनि त्यसपछि खुर्सानी, हरियो खुर्सानी कम थियो, त्यही भएर मैले भुटेर खुर्सानी बनाएको। अनि त्यसपछि हरियो खुर्सानी, त्यसपछि टिमुर, अनि यो तोरी फल यो चाहिँ कति नपिसेको, यसलाई चाहिँ म लास्टमा हाल्नेछु। त्यसपछि म चाहिँ बेसार त मस्तै लाग्छ क्या। त्यो बेसार अनि नुन। चर्को गरेर। अनि त्यसपछि त्यो तेल हाल्छु म। यो तेल चाहिँ, तेल पनि मनतातो बनाएको साथीहरू। यो पोटकालो भएको छ। तेल पनि तताउनु पर्छ, किनकि राम्रो हुन्छ कि तेल तताएपछि। मेरो चाहिँ हाल्ने भए यो। अनि सेला छ अहिले त, तातो त तातै उमालेको हो, मनतातो भएको छ अहिले। ठ्याक्कै मोकल्न पर्ने कि एकदम राम्रोसँग यस्तो चट्ट होइन, यस्तो राम्रो कि को कोलाई मनपर्छ साथीहरू, आउनुहोस् खान। टक्क जिब्रो पड्काउँदै खाने। यसरी मोकल्छु, यसरी बनाउँछु मैले अचार। हजुरहरू कसरी बनाउनुहुन्छ? मेरो बनाउने आइडिया चाहिँ यही नै हो। म चाहिँ भित्र छु अहिले, यस्तो छ काम भान्साकोठा भित्र छु, बाहिर चाहिँ एकदम हावा लागेको छ कि, त्यही भएर भित्र छु म चाहिँ। अब यसलाई चाहिँ मोकल्छु। पन्युले हातमा ऊ लाग्छ कि खुर्सानी लाग्छ, त्यही भएर। फाइनल्ली मेरो अचार चाहिँ बनिसक्यो साथीहरू। मनपर्छ भने खान आउनुहोला। यो चाहिँ मुलाको अचार हो। कतिलाई मनपर्छ, मनपर्नेले कमेन्ट गर्नुहोला, म चाहिँ पठाइदिन्छु हजुरहरूलाई त। यस्तो राम्रो भएको छ। यो चाहिँ लगभग 30 दिनको खाने भइहाल्छ। चित्त लाग्दो छ कि मङमङ बास्ना। ए, म त यो पनि हाल्न बिर्सेछु। यहाँ चाहिँ साथीहरू, यो मैले यो अचार मसला ल्याउन पठाएको थिएँ, यो चाहिँ राख्न बिर्सेछु म। अब चाहिँ यो राख्छु। मसला पनि हालेँ साथीहरू। मसला म सबै हालिहाल्छु। मिक्स मसला कस्तो राम्रो बास्ना आयो कि, एकदम राम्रो। यहाँ चाहिँ पानी भयो मुखबाट। अब डिब्बामा राख्ने।
जाने ठाउँ हो, पैसाको बारे केही थाहा त छैन। जाने ठाउँ हो नि त, हेर्ने ठाउँ हो, नुहाउने ठाउँ हो।
खाने भए आउनुहोस् है, म चाहिँ यस डब्बामा राख्न लाग्छु। अरे।
तेल नहाल्नु कि, यस्तै मिठो हुन्छ, तेल हालेको मिठो हुन्न।
मुला अचारमा खासै तेल त आवश्यकता हुँदैन हुन त।
तेलले गर्दा ग्यास्ट्रिक बढाउँछ, ग्यास्ट्रिक।
फाइनल्ली मैले चाहिँ अचार पनि बनाइसकेँ होइन। अनि धेरै थियो, मलाई चाहिँ त्यो अचार बनाउने एकदम 1 घन्टा लाग्यो के। अनि 3वटा डब्बा भयो। अनि म चाहिँ भित्रै भित्रै बसेर अचार बनाइराखेँ, 1 घन्टाको सकेँ। अनि फेरि एकदम कस्तो भयो के, उस भएको थियो। अनि मुख धोएर एकदम फ्रेस भएर म चाहिँ बारीतिर अहिले यहाँ बुइठा लिन आएको छु साथीहरू। अनि रात पनि परिसक्यो। अनि आजको भिडियो कस्तो लाग्यो त हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनु होला, कमेन्ट गर्नुहोला। मेरो अचार मन पर्यो भने, मन परेको छ भने पनि कमेन्टमा लेख्नुहोला। अनि सबैजना साथीहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट म चाहिँ छुट्टिन्छु। फेरि अर्को भिडियोमा आउने बाचाका साथ आज चाहिँ मेरो भिडियो यति नै। सो साथीहरू, सबैजनासँग म आजको भिडियोबाट छुट्टिन्छु। बाई बाई, फेरि भेटौँला है।